नमस्कार, नेपाल पोलिटी च्यानलमा स्वागत छ यहाँलाई। आज हामी दुईजना छौँ। हाम्रो जीवनाथ खनालज्यू हुनुहुन्छ। उहाँ नेपालको आन्तरिक राजनीति, विश्व सम्बन्ध, समाज व्यवस्था जस्ता विषयहरूमा अध्ययन गर्नुहुन्छ। म चाहिँ त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र पढाउँछु, सहप्राध्यापक। आज हामी नेपालको राजनीतिको एउटा सानो पाटोको बारेमा कुरा गर्छौँ, दुईजना छलफल गर्छौँ। सुरु गरौँ सर।
सुरु गरौँ।
नेपालको अहिलेको राजनीति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, एक प्रकारको असन्तुष्टिहरू खुब देखिया छ मान्छेहरूमा। इभन शासक वर्गका दलका मान्छेहरू समेत असन्तुष्टि देखाइरहेछन्, बौद्धिक जमातका मान्छेले पनि असन्तुष्टि देखाइरहेछन्। अब नेपालमा सङ्घीयता फाप्दैन, सङ्घीयता चलाउन सकिँदैन, जनताको अनुमोदन बेगर ल्याइएको धर्मनिरपेक्षता हुँदैन, यसलाई हटाउनु पर्यो एक थरीले माग गरेका छन्। गणतन्त्रले हुँदैन, अब राज संस्था ल्याउनु पर्यो जस्ता आवाजहरू उठेका छन्। यसमा एक थरी मान्छेले त्यही क्रममा यी विषयहरूलाई बलजस्ती ल्याइयो, जनताबाट जनमत सङ्ग्रह गरेर अनुमोदन गराइएको छैन, जनमत सङ्ग्रह गराउनु पर्यो, यी विषयमा जनता के चाहन्छन् भन्ने खालको माग एक थरीले गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
दीपक सर, तपाईँले जुन ढङ्गले विषयलाई प्रस्तुत गर्नुभयो, जनता अहिले असन्तुष्टि जनाइरहेका छन् भनेर, तर मलाई त्यस्तो लाग्दैन जनता अहिले असन्तुष्टि जनाइरहेका होइनन्। यो त आरम्भदेखि नै हो। चित्रबहादुर केसीले सङ्घीयता फाप्दैन, यसले देशलाई डुबाउँछ भन्नुभएकै हो। त्यस बेलादेखि राज संस्थाको पक्षमा पहिलेदेखि नै कुरा भएकै हो। अब गणतन्त्र भन्ने अथवा यी राज संस्थाको भन्ने कुरा यो अर्को पाटो भयो। धर्मनिरपेक्षता महत्त्वपूर्ण कुरा थियो। धर्मको कुरा जुन ढङ्गले यहाँ इनाकुलेट भयो, त अब मलाई यहाँनिर दुःख पनि लाग्छ। मैले विदेशीहरूले अथवा शक्ति केन्द्रहरूले अथवा विश्व शक्ति समीकरणमा महत्त्वपूर्ण स्थान राख्नेहरूले चाहिँ यसो गर्छन्, यसो भइरहेछ भन्ने भन्दा पनि, उनीहरूले भन्ने भन्दा पनि यहाँका मान्छेहरूले उनीहरूको बोली बोलिदिन्छन्। सबैभन्दा मलाई खट्केको कुरा र मैले तिनीहरूलाई विभीषण भन्नै पर्छ, तपाईँको 52 सालमा जब माओवादीले उनीहरूको भाषामा जनयुद्ध भने हिंसक आन्दोलन सुरु गरे, त्यो बेला उनीहरूले प्रस्तुत गरेको 42 सूत्रीय मागमा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता कहाँ थियो? 62-63मा आएर जुन गोलमेच सम्मेलन भयो, सात दलको जुन आन्दोलन सुरु भएको थियो, त्यसमा माओवादी मिसिनुभन्दा अगाडि त्यो बेलासम्म के थियो?
त्यो बेलाको के पनि थिएन, त्यो शक्ति देखिएको थिएन,
हो, तपाईँ हामी सबैलाई थाहा छ, माओवादीले चाहिँ आन्दोलन जुन हिंसक आन्दोलन गर्यो, त्यो बेला आन्दोलनकारीहरूमा, मारिनेहरूमा, सेनाबाट मर्नेहरूमा को थिए भन्दाखेरि अहिले पनि मैले 58 सालको नेपाल साप्ताहिक निकालेर पढेर आएको हुँ।
देखेकै हो।
अछामको साफे बगरमा कहाँ आक्रमण हुँदाखेरि मारिनेमा भारतीय थिए। कसरी आए?
भनेपछि त्यहाँनिर नेपालमा राजनीतिक परिवर्तन गर्छु भनेर लाग्ने शक्तिहरूको लागि विदेशीहरूले सहयोग गरेका थिए भन्ने एउटा आधार हो, त्यो
एउटा आधार हो। र यो आन्दोलनको जग र विषयवस्तुको प्रोजेक्सन, उद्देश्य कोसँग रहेछ? नेपालीहरूसँग रहेछ?
हो। रहेन,
थिएन। तर कहीँबाट आयो, नेपाली माउथ स्पिकर भएर आयो। त्यसले के गर्यो? 62-63मा आइसकेपछि जब सात दलले आन्दोलन गर्यो राजतन्त्र विरुद्ध, राजतन्त्र त्यतिखेरको निरङ्कुशता भन्ने है, राजतन्त्र पनि भन्ने, निरङ्कुशता विरुद्ध जुन प्रजातन्त्रका लागि आन्दोलन गर्यो, त्यसमा भारतले रेफ्रीको भूमिका खेल्यो र दिल्लीमा 12 बुँदे सहमति गरायो।
हो
कसलाई भन्दाखेरि माओवादीलाई समेत मिसेर।
हो। र त्यसैमा हो
त्यसैको जगमा अनि यहाँ सम्झौताहरू हुने हुँदा अनि धर्मनिरपेक्षताले प्रवेश पायो, त्यसबेला सङ्घीयताले प्रवेश पायो, गणतन्त्रले प्रवेश पायो।
गणतन्त्रले प्रवेश पायो। हो
अब सङ्घीयताको कुरामा तपाईँ हेर्नुहोस्, भारत 1 अर्ब 30 करोड जनसङ्ख्या भएको भारतमा अहिले तपाईँ हेर्नुहोस्, 30वटा भन्दा बढी राज्य छैन। त नेपालमा 3 करोड जनसङ्ख्या भएको, त्यो पनि भारतीयहरूलाई ल्याएर है। अब म अलिकति अराजक छु दीपकजी यसमा। नेपाली जनसङ्ख्या, तपाईँलाई एउटा सानो उदाहरण भन्छु। नेपालका राजनीतिक दलहरूले आन्दोलन गर्नका निम्ति कहिलेकाहीँ विद्रोह गर्नुपर्ने हुन्छ, विरोध गर्नुपर्ने हुन्छ। त्यसका लागि गाउँका सुकुम्बासीहरू ल्याएर आन्दोलन, मजदुरहरू ल्याएर आन्दोलन गर्छ।
हामी अलिकति डाइभर्ट भयौँ सर, अलिकति।
अलिकति म आउँछु, तपाईँको फ्रेममा आउँछु।
हो,
त्यसै गरी यहाँ ल्याएर सुकुम्बासी भनेर सडक किनारमा, खोला किनारमा राख्छन्। त्यसै गरी तराईमा राजनीति गर्नेहरूले आफ्नो भोट ब्याङ्कका लागि भारततिरका मान्छेलाई नागरिकता दिन्छन् र भोट लिन्छन्,
त्यसरी जनसङ्ख्या बढाइएको छ, तिनीहरू मार्फत गरियो।
बढाइएको छ। त्यो 3 करोड, मैले यो 3 करोड यसरी पुष्टि गर्न खोजेको हो, त्यो 3 करोड यसरी पुर्याइएको छ।
हो हो, होइन, त्यो
हो,
जनसाङ्ख्यिक जुन एउटा हाम्रो स्वरूप छ त्यसको त्यो आफैमा एउटा गम्भीर लामो विषय हुन्छ।
त्यसो गर्दा पनि
त्यो बेला हामी पछि छुट्टै कुरा गरौँला।
गरौँला।
हो
त त्यसो गर्दाखेरि पनि 3 करोड जनसङ्ख्या भएको मुलुकमा सङ्घीयता किन चाहियो?
हो, यो त प्रश्नहरू भए, सङ्घीयता किन चाहियो किन चाहिएन, यो विवादहरू जारी छ। तर अहिले स्थिति के देखियो भने सङ्घीयता नेपालमा बलजफ्ती ल्याइयो, जनताबाट अनुमोदित छैन। धर्मनिरपेक्षता जनताबाट अनुमोदित छैन। गणतन्त्र ल्याइयो राज संस्था फालेर, त्यो जनताबाट अनुमोदित छैन। अब जनताबाट अनुमोदन गर्नु पर्यो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह गर्नु पर्यो भन्ने खालका कुरा आएका छन्।
यसको सहज उत्तर म तपाईँलाई भन्छु। यसको जनमत सङ्ग्रहमा अहिले नजाउँ, यसको सहज उत्तर म तपाईँलाई भन्छु।
यसलाई कसरी हेर्ने?
जब 72 73मा, 72मा भनौँ न, 72मा संविधान जारी भयो, त्यसपछि 74मा चुनाव भयो, सङ्घीयताको हामीले स्ट्रक्चरल्ली अभ्यास सुरु गऱ्यौँ। त्यसपछि भयो के, रिजल्ट के आयो? राज्य भनेको त जनतालाई सुख दिनका निम्ति, सुरक्षा दिनका निम्ति, उनीहरूको आफ्नो भावनालाई रिप्रेजेन्ट गरेर सुशासन दिनका निम्ति हो नि त। तर सङ्घीयता कसरी आयो? अस्ति एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, काठमाडौँमा घर बास अथवा यो के अरे घरबाटोको सिफारिस लिन गएको 14,000 भन्यो। एउटा सिफारिस लिनका निम्ति नगरपालिकाले 14,000 रुपैयाँ दस्तुर लिन्छ भने सङ्घीयताको अभ्यास कसरी भइरहेछ?
सङ्घीयताको अभ्यास गलत तरिकाले हुँदैछ र
सिंहदरबारलाई गाउँमा पुर्याइयो,
त्यसले नागरिकलाई सुख होइन दुःख दिन्छ, एउटा कुरो भयो। तर हामी मूल विषयमा आउँ न, मूल विषयमा यी कुराहरूमा जनमत सङ्ग्रह गर्न यदि गरियो भने के हुन्छ, गर्ने कि नगर्ने, यसलाई कसरी हेर्ने हामीले, यो चाहिँ फोकस हौँ न हामी।
आर्थिक रूपले शोषण गर्छ, दुःख दिन्छ होइन हो। त सङ्घीयताले जनतालाई दुःख दियो, आर्थिक रूपमा शोषण गर्यो, यसको निष्कर्ष यही हो। अब जनमत सङ्ग्रह आउनुहोस्। हाम्रो प्याटर्न, म एउटा लियोनेल कप्लान भन्ने मान्छेको किताब पढेँ मैले, जसले लिम्बुवानमाथि किपट प्रथामाथि उसले अनुसन्धान गरेको रहेछ। उसले नेपालीहरूको चरित्र के हो, इन्स्टिङ्क्ट के हो, उनीहरूको रगतमा भएको चरित्र के हो भनेर लेखेको छ। यिनीहरू ड्राइभन क्याटल,
भनेको लखेटे, एउटा गोठालोले लखेटे हिँडाउने प्राणी भेडा अथवा बाख्रा गाईबस्तु जस्तो हैसियतका नेपाली नागरिक त्यो खालको उसले नेपालमा भेटायो।
त्यो स्वरूपमा एउटा वर्ग छ भन्ने जस्तो हो भेटायो र त्यसमा क्याटेगोराइज गर्यो। के गर्यो भन्दाखेरि एउटा समूहमा मात्रै बाँच्छ, समूहले मात्रै जे गर्छ गर्छ, अर्को भनेको एक्लै हिँड्छ, विश्वास कसैलाई पनि गर्दैन भनेर क्याटेगोराइज गरेको छ। हामी एउटाले अर्कोलाई विश्वास नगर्ने चरित्रका छौँ एकातिर, अर्कोतिर मुलीले जे भन्यो त्यही गर्छ।
हो,
र अहिलेसम्मको प्र्याक्टिस तपाईँले हेर्दै जानुहोस्, हामी 47देखि यता दलीय भागबन्डामा छौँ, जनताभन्दा बढी नेता र कार्यकर्ता छौँ।
पुरै हो।
अस्ति एउटा मैले एउटा पार्टीको हेरेँ, मूल पार्टी छ, त्यसका 13वटा भातृ सङ्गठन छन्। अब त्यसमा आबद्ध हुने मान्छेहरूको कुरा गर्नुहोस्,
कि भनेको अधिकांश नेपाली नागरिक कुनै न कुनै पार्टीसँग प्रत्यक्ष वा अप्रत्यक्ष आबद्ध छन्।
छन्।
बौद्धिक वर्ग जमात त्यस्तै छ।
अर्को चरित्र हेर्नुहोस् संसदमा, तपाईँले भन्नुहोला संविधान सभाले जारी गर्यो नेपालको संविधान भनेर, तर मेरो भाषामा नेपालको संविधान संसदले संविधान सभाले जारी गरेको होइन, गर्यो कसले?
हो।
सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल। यिनले ती 300 600 कति एकजना थिए ड्राइभन क्याटलहरू, तिनलाई थपडी बजाउन लाए, उनको इच्छा अनुसार गरे।
थुरुखुरु गरे।
यो प्र्याक्टिस भएको ठाउँमा तपाईँ जनमत सङ्ग्रह जस्तो रिस्की कुरा राख्नुहुन्छ,
जनमत सङ्ग्रह गरेर कुनै विषयमा जाने बित्तिकै भन्ने बित्तिकै के हुन्छ तपाईँले भन्न खोज्नुभएको, जनमत सङ्ग्रह यदि चुनावमा हामी गयौँ कुनै मुद्दा लिएर, जस्तै धर्मनिरपेक्षता राख्ने कि हिन्दू राष्ट्र राख्ने क्वेसनमा लिएर गयौँ, वा सङ्घीयता राख्ने कि एकात्मक राख्ने, वा गणतन्त्र ल्याउने कि राजसंस्था फेरि ल्याउने राजतन्त्रात्मक व्यवस्था, यस्ता प्रश्न लाने बित्तिकै तपाईँले भन्नुभएको हिसाबले यो गोठालोले लखेट्ने भेडा अथवा बाख्रा गाईबस्तु जस्तो चरित्र भएको नेपाली जनता र व्यवहारमा पनि देखिएको छ।
त्यो रिफ्लेक्सन हुन्छ? यस्ता प्रश्नमा नेतृत्व
एउटा राजनीतिक दलले दिएको निर्देशनमा हामी भोटिङ गर्छौँ। यो प्रणालीमा भनेको यिनीहरूले विदेशी स्वार्थमा काम गरिरहेछन्। जस्तै मैले हेरेकोमा अलिकति म थप्छु, यहाँ म अलिकति थपौँ। दुईवटा कुरा, एउटा नेताले जे भन्नु त्यो गर्ने भने नेताले के गरिरहेछ त भन्दा विदेशीले के चाहेको त्यो गरिरहेछ। एउटा सानो उदाहरण, 65-63को आन्दोलनमा काठमाडौँमा 7वटा दलले संयुक्त आन्दोलन गरिरहेको थियो। त्यो आन्दोलनमा बाटो पनि जाम हुँदैन थियो र दिल्लीमा 12 बुँदे सहमति गरेर भारतको शैलीमा हिँडेपछि यहाँ माओवादी पनि आन्दोलनमा मिसिएपछि काठमाडौँका सडकमा र सहरहरूमा लाखौँ मान्छे आइपुगे। भनेको मतलब नेपाली जनता स्वस्फूर्त रूपमा विवेकशील भएर कुनै काम गर्दैन भन्ने कुरा प्रमाणित भएको छ। त्यो स्थितिमा राजनीतिक दलहरूले दिएको निर्देशन र राजनीतिक दलहरूलाई विदेशी स्वार्थ अनुसार कसरी उनीहरूले सञ्चालन गर्छ, परिणाम त्यसरी आउँछ। त्यसले गर्दा जनमत सङ्ग्रह गर्यो भने नेपालको राष्ट्रलाई चाहिँ नोक्सान पुग्न सक्छ। तपाईँले भन्न खोज्नु भएको पनि त्यो, मैले पनि त्यो किसिमले देखेको छु।
नेपाल राष्ट्रको हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा अहिलेसम्मका शासकहरूले बहुदलीय व्यवस्था सुरु भइसकेपछि र आजसम्म पहिले पहिलेको इतिहासको कुरा म नगर्दैन, किनभने इतिहासमा धेरै लोभ देखाउँदाखेरि पनि यहाँका शासकहरू, यहाँका भारदारहरूले बरु ज्यान उत्सर्ग गरे,
देशको नोक्सान हुने काम गरेन।
लोभ गरेनन्। तर अहिलेका तिनका उत्तरवर्ती शासकहरूले के गरे भन्दाखेरि मैले अघिकै कुरामा फर्किन्छु, कम्पोनेन्टहरूलाई जोड्नुहोस्। पहिलो कुरा त आफ्नो एजेन्डा लिएर आउँदैनन्, विदेशीको एजेन्डा बोकेर आउँछन्।
हो,
तपाईँले अहिले भनेको कुरा पनि सोल्युसनको रूपमा जनमत सङ्ग्रह भन्ने मात्रै हो। यो एजेन्डा, टोटल एजेन्डा हामीले जहाँ जनमत सङ्ग्रह गर्ने भन्छौँ त्यो कुरा नै विदेशीको एजेन्डा हो। यसमा किन जनमत सङ्ग्रह गर्नु पर्यो?
पर्दैन,
दोस्रो कुरा म तपाईँलाई यहाँ भन्छु, लियोनेल कप्लानको उदाहरण दिएर भने हाम्रो जनमत सङ्ग्रहले जनभावना, नेपाली राष्ट्रियताको निरन्तरतालाई रिफ्लेक्सन गर्दैन। त्यो ड्राइभन क्याटल जस्तै नेतृत्वले जे चाह्यो, संस्थापनले जे चाह्यो त्यही रिजल्ट निकाल्छ।
त्यही हो, त्यही हो। त्यो
तेस्रो, अघि मैले तपाईँलाई भने नेपालको पपुलेसन डेमोग्राफिक स्ट्रक्चर ओरिजिन के छ त भन्दाखेरि भारतका मान्छेहरू नेपाली नागरिक छन् र मतदाता छन्।
स्थितिमा हामीले समग्रमा
यो एजेन्डा जुन एजेन्डा नै बाहिरबाट आइरहेको छ, त्यो एजेन्डामा बाहिरबाट आउने पिपुल्सहरूले, मतदाताले जनमत सङ्ग्रहको नाममा भोट हाले भने त्यसलाई म कसरी स्वीकार गर्ने?
नेपाल राष्ट्रलाई नोक्सान हुन्छ। हामी यसलाई कन्क्लुड गरौँ अब।
हो र हो के छ भन्नुहुन्छ भने नेपालमा सिंहदरबारमा जो बसेका छन् तिनले मेरा सन्तान छन् भनेर कहिले पनि सोचेनन्।
हो,
तिनले त भ्रूण हत्या गरेका छन्। सन्तानका लागि पोलिटिक्स गरेको भए, शासन चलाएको भए राष्ट्रको नोक्सान के, सन्तानको सुरक्षा गर्नु पर्दैन?
राष्ट्र नोक्सान गर्दैन गर्थ्यो। अब
अब अहिले तपाईँलाई एउटा अर्को कुरा भन्छु, मैले भन्नै पर्ने हुन्छ। त्यो के भन्नुहुन्छ भने 65-63को आन्दोलनले 65मा जब राजा ज्ञानेन्द्रलाई पदच्युत गर्यो, त्यसपछि राष्ट्रपतिको खोजी हुँदा माओवादीले रामराजा प्रसाद सिंह, नेपाली काङ्ग्रेसले रामवरण यादव, नेकपा एमाले रामप्रीत पासवान नै किन नाम प्रोजेक्सन गर्यो? किन पासाङ शेर्पा भएन? किन दलबहादुर विश्वकर्मा भएन? कि कान्छो मिजार भएन? किन भएन? बाहुन छेत्रीको कुरा नगर्नुहोस्, तर यिनीहरू नभएर किन यिनीहरू चाहियो?
हो, त्यो किनको जवाफ लामो हुनसक्छ, त्यसले गर्दा हामी एक्ज्याक्टली भनेपछि समग्रमा हामी अहिलेको देशको स्थिति, हाम्रा शासकहरूले चलिरहेको, हाम्रो राजनीतिक दलहरूले गरिरहेको कामको शैली, नेपाली जनताको प्रवृत्ति, हाम्रो जनसङ्ख्याको स्वरूप, यी सब कारणले हामीले यी महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रहमा जानु हुँदैन।
मलाई तपाईँहरूले दिनुपर्छ। गरेर नेपालीको नेपाली सार्वभौम सत्ताको निरन्तरताका लागि, नेपाली जनताको शासनलाई निरन्तरताका लागि रिजल्ट नतिजा दिँदैन।
गर्नु आउँदैन। त्यसैले हामीले यो गर्नु हुँदैन। आज हामी यति कुरामा टुङ्ग्यौँ। धन्यवाद, धन्यवाद जीवनाथ सर।
धन्यवाद तपाईँलाई।